2079 साल मङ्सिर 4 गते आइतबारको दिन नेपालमा सार्वजनिक बिदा थियो। यो बिदा अरू केही नभएर नेपालीहरूको लागि आफ्नो सबैभन्दा ठूलो अधिकारको प्रयोग गर्ने दिनको लागि थियो। यो दिन प्रतिनिधि सभाको निर्वाचनको दिन थियो। प्रतिनिधि सभा सदस्यका लागि 275 सदस्य निर्वाचित गर्न देशभरका योग्य नेपालीहरू तयार थिए। निर्वाचन सकियो र सुरु भयो मतगणना। निर्वाचन आयोगले सार्वजनिक गरेको मतगणना अनुसार नेपाली काङ्ग्रेसले 89 सिट हात पार्न सफल भएको थियो भने नेकपा एमाले कुल 78 सिट जितेको थियो। गत वर्षको आम निर्वाचनको तुलनामा एमाले 43 सिट गुमाएको थियो। नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले घाटा बेहोरेको थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने फाइदा उठाएको थियो। तर यो पालिको निर्वाचन अरू बेलाको निर्वाचनभन्दा फरक थियो। किन? यसको कारण कुनै पार्टीको हार वा जित नभएर एउटा नयाँ पार्टीको आगमनको लागि थियो र यो पार्टीको नाम थियो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टी 2079 साल असार 17 गते नै निर्वाचन आयोगमा दर्ता भएको थियो। नयाँ पार्टीमा रवि लामिछाने लगायत डोलप्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, रमेश प्रसाई, सोभिता गौतम, डाक्टर तोसीमा कार्की जस्ता नयाँ अनुहारहरू राजनीतिमा झल्किएका थिए। नयाँ युवाहरूको आगमन, जोस, जागर र देशको निम्ति केही गर्छु भन्ने भाव देखेर नेपालीहरूको मनमा नयाँ आशा जागेको थियो।
पहिला त अब धेरै धेरै दलहरूको पछाडि लाग्यो, धेरैलाई हालियो है। परिवर्तन खासै केही नभएर अब यो रवि लामिछानेलाई युवा जोस जाँगर भएको व्यक्ति भएको हिसाबले माथि ठाउँमा पुगेर केही हाम्रो लागि केही बोल्छन् कि, हाम्रो लागि केही गरिदिन्छन् कि भन्ने धेरै आशा छ है। आशाको लागि पछाडि लागेको छु, हो साँच्चै नै गर्छन् कि जस्तो लागेको छ। त्यसले गर्दाखेरि म रवि लामिछानेको पछि लागेको छु अहिले चाहिँ।
रवि पहिलेदेखि नै नेपालीहरूको लोकप्रिय अनुहार थिए। उनको सिधा कुरा जनतासँग टिभी कार्यक्रमले हजारौं नेपालीको ध्यान पाइसकेको थियो र उनको यही लोकप्रियताले गर्दा विदेशमा काम गर्ने नेपालीहरूले पनि आफ्नो घर परिवारलाई फोन गरी रविलाई भोट गर्न आग्रह गरेका थिए। यसरी दिन प्रतिदिन देश विदेशमा रास्वपा र घन्टीको लोकप्रियता बढ्दै गयो र नेताहरूका ती पुराना झुटा आश्वासन र प्रतिज्ञाहरूदेखि थाकेका नेपाली जनताहरूले अब रास्वपाको पारदर्शिता, जवाफदेहिता र विकास गर्ने उद्देश्यहरूलाई समर्थन गर्न थाले र यो निर्वाचनको नतिजामा पनि झल्कियो। प्रतिनिधि सभाको 275 सिटमध्ये 20वटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सफल भयो र नेपालको राजनीतिले नयाँ हावा पनि पायो। यसैबीच कुनै पनि दलले बहुमत ल्याउन सकेन, तर नेपाली काङ्ग्रेसले भने सबैभन्दा बढी जित हासिल गरेको थियो। पुस 3 गते राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम एक हप्ताभित्र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दललाई प्रधानमन्त्री पदका लागि बहुमत देखाएर दावी गर्न आह्वान गरेकी थिइन्। जब आउटगोइङ प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई 5 वर्ष कार्यकालको पहिलो आधा भागमा नेतृत्व गर्न अस्वीकार गरे, दाहालले काङ्ग्रेससँगको गठबन्धनलाई छोड्दै ओलीसँग हात मिलाए। 7 दलहरू नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी मिलेर यो निष्कर्षमा पुगेका थिए। 2079 साल पुस 11 गते सोमबारको दिन 275 सदस्यीय प्रतिनिधि सभामा 169 सांसदको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भए। यसैसँगै रवि लामिछानेलाई गृहमन्त्रीको पदमा पनि नियुक्त गरिएको थियो। यो नेपालको राजनीति र रास्वपा आफैको लागि एउटा ठूलो र नयाँ जित थियो। रवि गृहमन्त्री भएर केही होला कि भन्ने नेपालीहरू धेरै थिए, तर त्यो आशा धेरै दिन टिकेन। 2079 साल माघ 13 गते शुक्रबारको दिन रविले राजीनामा दिए। नागरिकता केसमा सर्वोच्च अदालतले रविलाई दोषी ठहर्याएको थियो।
म अध्यक्ष रहेन सर, म छैन, म केही पनि होइन। नागरिकलाई प्रश्न सोध्नु भयो तपाईँले मलाई, म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यो प्रश्नको जवाफ के दिउँ?
के थियो त यो नागरिकता केस? लामिछानेले 2050 सालमा वंशजका आधारमा नेपाली नागरिकता पाएका थिए। वर्षौंसम्म सञ्चारकर्मीको रूपमा अभ्यास गरेपछि उनी अमेरिका गएका थिए। 2070 सालमा उनले अमेरिकी नागरिकता पनि प्राप्त गरे। नागरिकता ऐन 2063 अनुसार उनले अमेरिकी नागरिकता पाएपछि स्वतः नेपाली नागरिकता गुमाए। लामिछाने नेपाली नागरिक नभएको भनी 2079 साल मङ्सिर 4 गते निर्वाचन अघि नै निर्वाचन आयोगमा उजुरी परेको थियो। उनले चितवन 2बाट 2050 सालमा जारी गरिएको नागरिकताको प्रतिलिपि बुझाएर चुनाव जितेका थिए, तर आयोगले यस विषयमा कुनै पनि कारवाही गरेको थिएन। पछि दुई अधिवक्ताले उनको सदन सदस्यको हैसियत खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए र यसै क्रममा लामिछाने दोषी ठहरिए र दोषी ठहर भएपछि उनले रासोपाको अध्यक्ष र गृहमन्त्रीको पदबाट राजीनामा दिएका थिए। 2079 साल माघ 15 गते आइतबारको दिन रवि लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पूर्ण नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरे। नागरिकता लिएपछि उनी पुनः रासोपाको अध्यक्षमा पनि निर्वाचित भए। यसैसँगै नेपाली राजनीतिमा केही नयाँ हुने आशा हराउँदै गयो र फेरि राजनीतिक अस्थिरता देखा पर्न थाल्यो। 2079 साल फागुन 15 गते सोमबारको दिन एमाले सरकारतर्फको आफ्नो समर्थन फिर्ता लियो। प्रधानमन्त्री दाहालले संसदको दोस्रो ठूलो दल एमालेको समर्थनमा सरकार बनाए तापनि काङ्ग्रेसको उम्मेद्वार रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वारमा समर्थन गर्ने निर्णय गरे। नेकपा एमाले दाहालले सत्ता बाँडफाँड सम्झौतालाई सम्मान गर्न नसकेको आरोप लगाउँदै गठबन्धनबाट बाहिरिएको घोषणा गर्यो।
तपाईँलाई त मजा छ नि, अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो।
यसैबीच 2080 साल वैशाख जेठतिर पत्रपत्रिकाहरूले ठूला हेडलाइन्सहरू निकाल्न थाले। नेपालको राजनीतिक अस्थिरता हेडलाइनमा आउनु नौलो कुरा थिएन, तर यसपटकको हेडलाइन एउटा ठूलो घोटालाको बारेमा थियो।
नेपाली नागरिकलाई शरणार्थी बनाएर बिक्री गर्ने गिरोहको बिस्तारै पर्दाफास हुँदै गएको छ।
Now, this is being called as the fake Bhutanese refugee scam.
भुटानी शरणार्थी घोटाला प्रकरणले नेपालका ठूला राजनीतिक नामहरूलाई जेलमा पुर्यायो। काठमाडौँ जिल्ला अदालतले भुटानी शरणार्थी घोटालामा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँडसहित 16 जनालाई जेल चलान गर्यो। उनीहरूलाई देशद्रोह, सङ्गठित अपराध, जालसाजी र फर्जी कागजात बनाउने आरोप लगाइएको थियो।
अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन।
यसरी ठूला घोटाला सार्वजनिक भई अभियुक्तहरू पक्राउ पर्दा सरकारले साँच्चै केही गरिरहेको छ भन्ने विश्वासले जनतामा नयाँ आशा जगायो। तर प्रधानमन्त्री प्रचण्डको 2080 साल जेठ 17 देखि 20 गतेसम्मको 4 दिने भारत भ्रमण धेरैलाई निराशाजनक लाग्यो। सीमा विवादको विषयमा खासै छिटो बोझो छलफल भएन। जलविद्युत निर्यातका लागि भने प्रधानमन्त्रीले भारतसँग थप 1200 मेगावाट जलविद्युत निर्यात गर्न अनुमति मागे।
An agreement on the long-term power trade has been completed. On this agreement, India will import 10,000 megawatt of power from Nepal in the next 10 years.
यसका साथै बङ्गलादेशसँग भारतको सहयोगमा पहिलो त्रिपक्षीय विद्युत कारोबार गर्ने सम्झौता पनि भयो। यसरी विभिन्न सहमतिहरू भए तापनि प्रभावकारी र स्पष्ट नतिजा भने देखिएन। देखियो त केवल भारतले उपहार स्वरूप दिएका 15वटा मुर्रा भैँसीहरू।
अब यति भनिसकेपछि अब मैले भन्नुपर्ने कुरा मुर्रा मुर्रा हो, मुर्रा।
त्यसपछि सुरु भयो टिकटक विवाद।
Nepal has banned social media app TikTok, saying it was disrupting social harmony within the country.
Nepali जनताहरू सरकारको टिकटक बन्द गर्ने निर्णयप्रति असन्तुष्ट भई आक्रोशमा आए। सामाजिक सञ्जालमा धेरैले ट्विट, पोस्ट र टिप्पणी गर्न पनि थाले। यसै हल्लाखल्लाबीच 2080 साल कार्तिक 27 गते सोमबारको दिन टिकटक बन्द गरियो र यसलाई स्पष्टीकरण दिँदै प्रधानमन्त्रीले भने,
नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु।
यो निर्णयले जनतामा ठूलो प्रतिक्रिया ल्यायो। एकातर्फ यो कदमले केहीलाई सकारात्मक रूपमा प्रभावित गर्यो भने अर्कोतर्फ धेरैलाई यसले निराश पनि बनायो। अब हामी अर्को भागमा प्रवेश गर्दैछौँ, जहाँ हामी नेपालको राजनीतिक घटनाक्रमका केही महत्त्वपूर्ण मुद्दाहरूमा चर्चा गर्नेछौँ। टिकटकको बन्ददेखि ललिता निवास प्रकरणसम्म, मेलम्ची आयोजना र नयाँ गठबन्धन सरकारसम्म नेपाली राजनीति कति परिवर्तनशील छ भन्ने कुरालाई हामी विश्लेषण गर्नेछौँ। यी सबै घटनाहरूको विस्तृत जानकारीका लागि हाम्रो अर्को भिडियो हेर्न नबिर्सिनुहोस्। तपाईँहरूको साथ र समर्थनका लागि धन्यवाद।